आदरणीय दर्शक श्रोताहरू, उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङले केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीसँग निरन्तर 7 बुँदे सम्झौता गरिसकेपछि भने 12 दिनको निरन्तर वार्तापछि पनि उहाँले केही सत्ता र शक्तिको आडमा केही प्रधानमन्त्री र पार्टी कब्जा गर्न खोजेपछि उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले वार्तामै भङ्ग गरेको छ। उहाँ पनि आजै मात्रै कुलमान घिसिङले आफ्नो उज्यालो नेपाल पार्टीमा अध्यक्षमा पनि सम्मानित भएका छन् र आजै मात्रै। थुक्क तिम्रो जिन्दगी। देश कतातिर कोल्टिएको छ, नेताहरू भने भागबण्डा खोजेर एक्लिएका छन्। किनभने यस्ता नेताहरूलाई टुँडिखेलमा राखेर उडी उडी घुमी घुमी ऊ पनि नाकको डाँडी बाँचुन्जेल हान्न मन छ। यस्ता नेताहरूलाई हामीले अवसरवादी नै भन्नुपर्छ। किनभने हजुरहरूलाई म प्रष्ट रूपमा भन्न चाहन्छु, खासमा भएको के थियो, उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको सहकार्यको सम्भावना लगभग अन्त्य भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मानिरहेको लोकतान्त्रिक र सिद्धान्तमा पुनर्विचार गरेर नयाँ राजनीतिक र सिद्धान्त बनाउनु पर्ने माग उज्यालो नेपालको रहेकोमा राष्ट्रिय स्वतन्त्र पार्टी वार्तामा बसेका नेतृत्वले असहमति जनाएको छ। अवस्था र परिवर्तन गर्ने अभियान हो, व्यवस्था र संविधानमा विमति नरहेको स्पष्ट धारणा रासपले राखेको पनि यसमा कुरा मिलेन। सङ्घीयता र धर्मनिरपेक्षमा लोकतान्त्रिक र गणतान्त्रिक संरचनाका कुराहरू उज्यालो नेपाल पार्टीले फरक धारणा राख्नुपर्ने बताएका थिए र पदाधिकारीमा अहिले भएकोमा थप 3वटा पद दिनुपर्ने, साथै वरिष्ठ उपसभापति कुलमानजीलाई दिनुपर्ने र थप एक मन्त्री राखेर त्यस उज्यालो नेपाल पार्टीको भागमा पर्नुपर्ने, अनसन र निर्वाचनमा प्रत्यक्ष उम्मेदवारीको लागि सिट तोकेरै जानुपर्ने र उज्यालो नेपाल पार्टीको मागमा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वले विमति जनाएको छ। भविष्यमा सरकार बन्दै गर्दाखेरि सिर्जना हुने राज्यको विभिन्न अवसरहरूको बारेमा अहिले भागबण्डा गरेर अगाडि बढ्नुपर्ने धारणा कुलमान पक्षमा रहेको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीले देश बदल्ने अभियान हो र एउटा निर्वाचन र त्यसको उपलब्धिमै सबै छलफल सीमित नगरौँ भन्ने आफ्नो तर्क दोहोर्याएको थियो। यस कारणवश भागहरूमा रहेका कारण असहमति हुन सकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले उज्यालो नेपाल पार्टीबीचको सहकार्य अनौपचारिक रूपमा टुङ्गिएको घोषणा मात्रै हुन बाँकी रहेको अवस्था टुङ्गिएको छ। धेरै भाग खोजियो भने भोकभोकै मरिन्छ भन्ने कहानी छ नि, त्यस्तै भएको छ। पद नपाउँदा खटपट।